मेरो श्रीमानलाई एचआइभी लाग्यो। एचआइभी लाग्दाखेरि मलाई लाग्यो भए उसले मलाई के भन्थ्यो होला, के गर्थ्यो होला, त्यो त वहीँसम्म छ।
उम्, उहुँ, उहुँ,
मलाई लाग्दा पनि मैले उहाँलाई साथ दिएँ, सबैले घृणा गर्थ्यो मलाई, त्यो फलानाको उसलाई एचआइभी लागेको, अब श्रीमती नै मर्छ अब भनेर मलाई यस्तै घृणा गर्नुहुन्थ्यो।
उहुँ, अहँ, उहुँ, उम्, उहुँ,
त्यो घृणा गर्दा मैले श्रीमानलाई घृणा गरिनँ, प्रेम गरेँ, एकदम प्रेम गरेँ मैले उसलाई कहिल्यै पनि मैले पिछडिनँ, मैले साथ दिएँ, प्रेम गरेँ।
उहुँ, उम्, उम्,
श्रीमानमाथि त मैले एकदम भरोसा विश्वास गरेको थिएँ। मोबाइलमा स्विच अफ गर्यो, कन्ट्याक्टमा आउनु भएन उहाँ।
उम्, श्रीमानको नाम चाहिँ के हो?
श्रीमान नाम बलराम तामाङ।
ए, अनि कहिले हिँड्नु भएको उहाँ?
16 गते राति हिँड्नु भएको रहेछ, फोन गरेछ।
केटी चाहिँ को लिएर गएको खास?
केटी त त्यो डी डाँडा भन्नेको, डी डाँडाको लिएर गएछ।
उहुँ, उम्,
अनि त्यो पनि म केटी लिएर गएको भनेर मैले त त्यस्तो सोचेँ।
कहाँको हो त्यो केटी चाहिँ?
त्यो केटी पनि त्यहीँ गाउँ मेरो घरभन्दा अलि मुनिको हो।
अनि तपाईँलाई थाहा थियो पहिला उनीहरूको त्यस्तो सम्बन्ध छ भनेर?
अनि सम्बन्ध छ भनेर मलाई त थाहा भएन। मलाई एउटा जना मेरो जेठानी पर्नेले आएर भन्नुभयो, ज्ञानी भनेको बुढीसँग तपाईँ लागेको त हो त भन्दाखेरि श्रीमानले मलाई के भन्नुभयो, शनिबार म तिमीसँग छु, अरू दिनबार म अरू दिनहरू म कारखाना काम गर्छु, मेरो साथीहरूलाई सोधे पनि थाहा हुन्छ, मान्छेले घर भाँड्न खोजेको रे, त्यस्तो अर्का कुरा सुन्ने त विश्वास नगरी मेरो भन्नुभयो श्रीमानले।
उम्, उम्,
यसको केस त मैले भनौँ भने त पहिला पनि योभन्दा 12 वर्ष अगाडि पनि मनाउ मर्छौँ भन्ने ठाउँ जानुहुने बेलामा पनि यस्तै केटीसँग लागेको रहेछ।
उम्, उम्,
सधैँ पनि अनि मलाई टिकटकमा फलो आएपछि केटा र केटी बसेर टिकटक बनाएर आएपछि मेरो मन धेरै दुख्यो।
उम्।
मैले भन्नु चाहना के छ, मलाई मारेर हिँडे पनि मेरो कान्छोको हात उसकै कारणले गर्दा हात अपाङ्ग बनाएको छ, हातको दाहिने हात त्यस्तो छ। यो हिसाबले कसरी लाग्यो भने उसलाई थाहा छ। पहिले पनि यसरी हिँड्नुहुन्थ्यो,
ए।
यस्तरी हिँड्नुहुन्थ्यो, यस्तरी हिँड्दा पनि मैले श्रीमानलाई कहिले पनि पिछडिनँ, श्रीमानै भनेर मैले मानेर बसेँ।
उहुँ, उम्,
जुन ठाउँमा गएँ पनि त्यो छोरी पनि मलाई मेरो श्रीमान अगाडि आएर मसँग नै बस्नुहुन्छ भने, कन्ट्याक्टमा आउनुहुन्छ भने म श्रीमान अझ पनि म एकदम क्षमा दिनेछु।
उहुँ, उहुँ,
त्यो केटी जुन ठाउँमा छ त्यो ठाउँमा गइदियोस्, उसको पनि छोरा छोरी तिनवटा छ, त्यो पनि छोरीको लागि हो पनि जुन ठाउँमा छ त्यही ठाउँमा जाओस् उसको, त्यो अहिले ल्याएको केटी पनि होइन, उसको ठाउँमा उसको त्यो केटी जाओस्, मेरो ठाउँमा मेरो श्रीमान आओस् भन्ने चाहना छ मलाई।
उम्, उम्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, सुजिना तामाङ, म नौकोट सुडेगढी चिसोपानी 5।
हजुर कहाँदेखि आउनुभयो? ए, ओके। अनि के हो हजुरको समस्या चाहिँ?
मेरो समस्या चाहिँ अब मलाई श्रीमानले अब हामी बिहे भएको अब 17, म 17 पुगेर 18 वर्षमा मलाई उहाँ र मेरो बिहा भएको।
उम्,
अहिले मेरो छोरी 19 वर्ष छ, छोरो 18 वर्ष छ, मेरो कान्छो छोरो 10 वर्ष छ।
उम्, उम्, उम्,
त्यो उमेरमा अहिले आएर केटी लिएर हिँड्यो।
उम्,
मैले त्यो पनि मैले श्रीमानमाथि त मैले एकदम भरोसा विश्वास गरेको थिएँ। मोबाइलमा स्विच अफ गर्यो, कन्ट्याक्टमा आउनु भएन उहाँ।
उम्, श्रीमानको नाम चाहिँ के हो?
श्रीमान नाम बलराम तामाङ।
ए, अनि कहिले हिँड्नु भएको उहाँ?
16 गते राति हिँड्नु भएको रहेछ।
थाहा पाउनु भएन तपाईँले?
यसो उहाँ काम गर्नुहुन्थ्यो, फेदीबेसी फर्निचरमा काम गर्नुहुन्थ्यो।
उम्,
अनि वहीँ जानुभयो होला भने अनि मैले अब अनि मलाई 16 गते उहाँ जानुभएको आइतबार, अनि 17 गते चाहिँ मलाई त थाहा भएन।
उम्, उम्, उम्,
मलाई गाउँकै साथी उसलाई फोन गरेपछि फेदीबेसीबाट फलानाले फलाना केटी लिएर गयो रे भनेर चाहिँ भन्नुभएर फोन गरेछ।
उम्। केटी चाहिँ को लिएर गएको खास?
केटी त त्यो डी डाँडा भन्नेको, डी डाँडाको लिएर गएछ।
उहुँ, उम्।
अनि त्यो पनि म केटी लिएर गएको भनेर मैले त त्यस्तो सोचेँ।
कहाँको हो त्यो केटी चाहिँ?
त्यो केटी पनि त्यहीँ गाउँ मेरो घरभन्दा अलि मुनिको हो।
अनि तपाईँलाई थाहा थियो पहिला उनीहरूको त्यस्तो सम्बन्ध छ भनेर?
अनि सम्बन्ध छ भनेर मलाई त थाहा भएन। मलाई एउटा जना मेरो जेठानी पर्नेले आएर भन्नुभयो, तिम्रो श्रीमान यस्तो तालले हिँड्छ अरे नानी, ल मलाई भनेर पठाएको भनेर भन्नुभयो।
उम्, उम्,
अनि मैले यस्तो त भन्छ नि त, यस्तो कुरा समर्पण भएको छ, फलानाको को ज्ञानी भनेको बुढीसँग तपाईँ लागेको त हो त भन्दाखेरि श्रीमानले मलाई के भन्नुभयो, शनिबार म तिमीसँग छु, अरू दिनबार म अरू दिनहरू म कारखाना काम गर्छु, मेरो साथीहरूलाई सोधे पनि थाहा हुन्छ, मान्छेले घर भाँड्न खोजेको है, त्यस्तो अर्का कुरा सुन्ने त विश्वास नगरे मेरो भन्नुभयो श्रीमानले। अनि मैले त्यसो भनेपछि त्यस्तो भने हुँदैन, उहाँ त चर्च मान्नुहुन्थ्यो। अनि त्यसो भने हुँदैन, त्यसो भए बाइबल कसम खानु नि त भनेर मैले यसो पनि भनेँ। त्यसो भन्दाखेरि उहाँले मेरो ज्यान जीवन भन्नु पाऊँ नपाऊँ, मैले मेरो तिनवटा छोरी भन्नु नपाऊँ, मैले यस्तो गरेर हिँडेछ भने मेरो विश्वास भनेर उहाँले कसम खानुभयो। अनि उहाँले कसम खानु भएपछि मैले त्यो कुरा दोहोऱ्याएर मैले भन्नु चाहेन। नचाहेपछि अहिले मलाई यसरी यो उमेरमा आएर मलाई यसरी छोडेर हिँड्नुभयो।
कति वर्ष भयो बिहा गरेको तपाईँ?
बिहे गरेको 22 वर्ष भयो।
22 वर्ष। बच्चाहरू कतिजना छन्?
3टा छ, छोरा 2टा छ, छोरी एउटा छ।
छोराछोरी? कति कति वर्षका छन्?
छोरी 19 वर्षको, छोरो 17 18 वर्षको, कान्छा छोरो 10 वर्षको छ।
पढ्दैछन्?
मेरो छोरीले नि छोड्यो, पढ्दैछ है। छोरीले चाहिँ यतै काठमाडौँतिर काम गर्छ। अनि यहाँबाट छ।
अनि पहिला चाहिँ तपाईँहरूको श्रीमान श्रीमतीको सम्बन्ध राम्रै थियो?
नाइ मेरो राम्रो छ अहिलेसम्म। मेरो श्रीमानले मलाई पहिलाभन्दा माया गर्नुहुन्थ्यो, पछि पछि भएपछि माया मलाई अलिकति घाउचोट लागे पनि एकदम माया गर्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो। अनि उसको केस त मैले भनौँ भने त पहिला पनि योभन्दा 12 वर्ष अगाडि पनि मनाउ मर्छौँ भन्ने ठाउँ जानुहुने बेलामा पनि यस्तै केटीसँग लागेको रहेछ। अनि उहाँको फोन कसरी आयो भने फुलपाती दिनमा तँलाई राँकानी खोनाली तँलाई काट्न आउँ, ठेगाना बता भन्नुभयो।
कसले?
त्यो उताको केटीको, त्यो भनौँ केटीको बुढा ज्वाइँले के हाम्रो बुढाकै गल्ती भएर होला नि त त्यो।
किन त्यसो भन्नुभयो? ए, तपाईँको श्रीमानलाई चाहिँ त्यसरी भनेको फोन आएको तपाईँसँगै हुँदाखेरि?
हजुर मेरो श्रीमान हजुर मसँग आएपछि कामबाट मलाई मसँग आएपछि त्यस्तो भन्नुभयो। भन्नुभएपछि अझ मैले श्रीमानप्रति चाहिँ मैले भरोसा राखेर के भने त्यो त केटीको भर पर्नुपर्छ, तपाईँ श्रीमतीलाई सम्झाउनु, तपाईँ श्रीमतीले नै अब मनपेट नदिए त कुरा नदिए त छोरा मान्छे यसै झ्यामिँदैन भनेर यसरी मैले भनेपछि त्यो कुरा त्यहाँ समाधान भयो। त्यस्तो हुँदा हुँदै गएपछि मेरो श्रीमानलाई एचआइभी लाग्यो। एचआइभी लाग्दाखेरि मलाई लाग्यो भए उसले मलाई के भन्थ्यो होला, के गर्थ्यो होला, त्यो त वहीँसम्म छ। मलाई लाग्दा पनि मैले उहाँलाई साथ दिएँ। साथ दिएर मैले एकदम साथ दिएँ कि मैले साथ दिएँ। सबैले घृणा गर्थ्यो मलाई, त्यो फलानाको उसलाई एचआइभी लागेको, अब श्रीमती नै मर्छ अब भनेर मलाई यस्तै घृणा गर्नुहुन्थ्यो। त्यो घृणा गर्दा मैले श्रीमानलाई घृणा गरिनँ, प्रेम गरेँ, एकदम प्रेम गरेँ मैले उसलाई कहिल्यै पनि मैले पिछडिनँ, मैले साथ दिएँ, प्रेम गरेँ। अहिले आएर मलाई यो अवस्थामा पुऱ्याउनु भयो, यो उमेरमा आएर अनि हिँड्यो मलाई। अनि त्यो पनि मैले अहिले केटी लिएर गएको मान्छेको कुरा मैले सुनिनँ, मैले श्रीमानकै भरोसा गरेँ, श्रीमानलाई नै मैले आधार गरेँ। उसको म सम्पर्कमा म ऊ नआउँदा नि मैले मेरो श्रीमान त कुनै काममा गइरहेको सी अफ हो कि मोबाइल भनेर पनि एकदम चोइस गरेँ, एकदम सही मैले सधैँ पनि। अनि मलाई टिकटकमा फलो आएपछि केटा र केटी बसेर टिकटक बनाएको आएपछि मेरो मन धेरै दुख्यो। मलाई मैले भन्नु चाहना के छ, मलाई मारेर हिँडे पनि मेरो कान्छोको हात उसकै कारणले गर्दा हात अपाङ्ग बनाएको छ, हातको दाहिने हात त्यस्तो छ। त्यही हातको लागि भने मेरो कान्छो छोरो लागि भने नि जुन ठाउँमा भयो नि जहाँ भयो नि मेरो कान्छो लागि आइदिनुहोस् भनेर म एकदम घर उसमा बस्नेछु, प्रार्थनामा बस्नेछु। र हेरी म त्यस्तो लिएर हिँड्यो भने म उसलाई अझ पनि घृणा गर्दिनँ, म उसँग प्रेम गरेर उसलाई म माया नै गर्छु, उसँगै बस्ने इच्छा र चाहना अझै छ मलाई। त्यो पनि त्यो भन्नु चाहन्छु म, जहाँ भए पनि जता भए पनि मलाई छोडे पनि मेरो कान्छो छोराको लागि भने नि आइदिनु होला। म केही नराम्रो भन्ने छैन। म ऊ सम्पर्कमा आइदिए भए म यहाँसम्म आउने पनि थिएन। ऊ सम्पर्कमा नआएको हुनाले म यहाँसम्म आएको हो।
अनि उसले त्यो अर्को केटी लिएरै गएको भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
टिकटकमा फलो छ नि त।
ए, टिकटकमा भिडियोहरू हालेको छ दुईजना सँगैले, सँगै बसेको सुतेको?
हजुर भिडियोहरू हालेको छ, हजुर सुतेको त्यस्तोहरू भिडियो छ। त्यही हुनाले कसो को महिलालाई चाहिँ चित्त दुख्दैन होला र को महिलाको मन दुख्दैन होला भन्ने कुरा त्यो त मलाई मात्रै थाहा छ है, मलाई मात्रै परेको जस्तो लाग्छ है।
हो हो।
अनि अहिले पनि भन्छु जहाँ भयो नि जुन ठाउँमा गएको भयो नि मेरो कान्छो छोरो लागि त्यो अपाङ्ग लागि भने पनि आइदिनु भनेर अनुरोध गर्छु।
कान्छा छोराको चाहिँ उसले गर्दा हात त्यस्तो भएको भन्नुभयो, के भएको, के गरेर?
हजुर उसले नै तार उसले नै लापरवाही छोड्दाखेरि कोरोना पऱ्यो, 2 वर्ष छोरो कोरोना परेर हातमा खाएको,
ए ए हात छैन एउटा अहिले?
अमला छ बाङ्गो छ यस्तो छ।
ए,
त्यही हुनाले
तपाईँलाई चाहिँ अहिले पनि श्रीमानको धेरै माया लाग्छ?
लाग्छ मलाई। यत्रो 17 वर्ष उमेरमा मैले श्रीमान भनेर अब जिन्दगी जीवित भएर बस्यो, रगत मासु भिज्यो। अहिले पनि जुन ठाउँ भयो नि म उसलाई नराम्रो भन्न चाहदिनँ, म आइदिनु होला, म घृणा गर्दिनँ, म प्रेमै गर्न चाहन्छु।
तपाईँको श्रीमानलाई एचआइभी चाहिँ कसरी लागेको?
यो हिसाब कसरी लाग्यो भने उसलाई थाहा छ। पहिले पनि यसरी हिँड्नुहुन्थ्यो,
ए।
यसरी हिँड्नुहुन्थ्यो, यसरी हिँड्दा पनि मैले श्रीमानलाई कहिले पनि पिछडिनँ, श्रीमानै भनेर मैले मानेर बसेँ। अहिले मलाई लास्टमा यस्तो यो उमेरमा आएर मलाई श्रीमानले यस्तो मुटुमा छुरी हान्नुभयो। त्यही हुनाले जुन ठाउँमा गयो भने त्यो छोरी पनि मलाई मेरो श्रीमान अगाडि आएर मसँग नै बस्नुहुन्छ भने, कन्ट्याक्टमा आउनुहुन्छ भने म श्रीमान अझ पनि एकदम क्षमा दिनेछु। त्यो केटी जुन ठाउँमा छ त्यो ठाउँमा गइदियोस्, उसको पनि छोरा छोरी तिनवटा छ, त्यो पनि छोरीको लागि हो पनि जुन ठाउँमा छ त्यही ठाउँमा जाओस् उसको, त्यो अहिले ल्याएको केटी पनि होइन, उसको ठाउँमा उसको त्यो केटी जाओस्, मेरो ठाउँमा मेरो श्रीमान आओस् भन्ने चाहना छ मलाई।
तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही भन्नु छ उहाँलाई?
यो भिडियो हेर्दैछ भने जहाँ भए नि जुन ठाउँमा भए नि भिडियो हेर्दैछ भने हेरी आइदिनु होला भनी चाहिँ अनुरोध गर्छु।
अनि उसले लिएर गइसकिसक्यो, अब तपाईँले त बाउबिहाको मुद्दा नि हाल्न सक्नुहुन्छ नि त।
मैले इच्छा चाहिँ के छ भने जहाँ भए नि जे भए पनि आउनु भएन भने अनि बाउ बिहेको मुद्दा नै हाल्छु सोच्छु मलाई।
अब नआयो भने चाहिँ, आएन भनेदेखि चाहिँ बाउबिहाको मुद्दा पनि हाल्ने।
अब आज हजुर अब आयो भने उसको म अझै पनि गल्ती सुधार्छु, म अझ माया गर्न चाहन्छु। आएन भने अनि बाउ बिहे हाल्छु।
तपाईँले गल्ती गर्नु भएको छ कि?
मबाट गल्ती छ भने उहाँ नि बोल्न सक्नुहुन्छ। मबाट गल्ती भुल, मबाट गल्ती छ भने कुन कुरा गल्ती भयो, मबाट भुल भयो भने कुन कुरा भुल भयो, मैले नराम्रो वचन गरेको छ भने नि उहाँको मुखद्वारा नै यहाँ बोलिदिनु सक्नुहुन्छ उहाँले पनि, मबाट गल्ती छ भने।
ओके, हुन्छ, हस्, thank you.